सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
नमस्कार, यति बेला हामी कञ्चन खबरको अफिसियल युट्युब च्यानल कञ्चन खबरमा रहेका छौँ र कञ्चन खबरको यो विशेष कुराकानीका लागि म जगीलाल थापा उपस्थित भएको छु। प्रसङ्ग छ रुपन्देही जिल्ला कञ्चन गाउँपालिकामा रहेको एकमात्र बहुमुखी क्याम्पस हरैया बहुमुखी क्याम्पसको सञ्चालक समिति गठन गर्ने प्रक्रिया। हरैया बहुमुखी क्याम्पसमा सञ्चालक समितिको गठन गर्ने प्रक्रियामा लामो समयसम्म छलफल गरे पनि सहमतिमा आउन सकेन र सहमतिमा आउन नसकिसकेपछि दुई समूहहरूबीच निर्वाचन हुने भयो। विद्यालय अथवा शैक्षिक संस्थाहरूलाई राजनीतिकरण गर्नुहुने आम मानिसहरूको बुझाइ भयो। एउटा सहमति र सहकार्यलाई अगाडि बढाउने क्रम, एउटा मिलन बिन्दु कहीँ नभेटिएपछि एउटा प्रजातान्त्रिक प्रक्रियामा जानु अनिवार्य हो र यो प्रजातान्त्रिक प्रक्रियामा जानु भनेको कुनै यो राजनीतिक पनि होइन र शिक्षा क्षेत्रलाई राजनीतिकरण गर्न खोजिएको पनि होइन। यस अर्थमा पनि आज हरैया बहुमुखी क्याम्पस यो क्षेत्रकै एउटा गौरवको क्याम्पस हो। यो गौरवको क्याम्पसलाई अझै यो हरैया बहुमुखी क्याम्पस एउटा शैक्षिक हब, एउटा ज्ञान केन्द्रको रूपमा विकास गर्नको निम्ति कञ्चनका दुईजना उम्मेद्वारहरू प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसैमध्येमा आज यस कञ्चन गाउँपालिकाका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ र लामो समयसम्म शिक्षण पेसामा संलग्न हुनुभएका हाम्रो शिक्षा प्रेमी गोकर्ण सरसँग आज के हो त यो हरैया बहुमुखी क्याम्पसमा निर्वाचनै गर्नुपर्ने कारण के हो, किन सहमति हुन सकेन र तपाईँ अध्यक्ष भइसकेपछि यो हरैया बहुमुखी क्याम्पसलाई के बनाउन खोज्दै हुनुहुन्छ अथवा हरैया बहुमुखी क्याम्पसको लाइन के हुन सक्छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। गोकर्ण सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार, एकदम आराम थियो।
सर तपाईँ एउटा कञ्चन गाउँपालिकाको र अभिभावक बनेर 5 वर्ष जीवन बिताउनु भयो होइन?
हजुर हजुर, हो,
अनि त्योभन्दा अगाडि तपाईँ शिक्षण पेसामा पनि हुनुहुन्थ्यो, लामो समयसम्म हरैया माध्यमिक विद्यालयमा शिक्षण पेसा गर्नुभयो र त्योभन्दा अगाडि पनि फेरि हरैया बहुमुखी क्याम्पसको सञ्चालक समितिको अध्यक्ष भएर पनि यो क्याम्पसलाई यहाँसम्म ल्याउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यो हरैया बहुमुखी क्याम्पसको सञ्चालक समितिको जुन तपाईँ अध्यक्ष नेतृत्व गर्ने पुनः एउटा चाहना राख्नुभयो, अब त रेस्ट गरे हुँदैन थियो र सर?
एकदम ठिक भन्नुभयो जगीलालजी। मैले लामो समय होइन अध्यापन गरेँ र यो विद्यालयमा गराएँ मैले लामो समयसम्म, झन्डै 28 वर्ष मैले गरेँ र क्याम्पसको पनि मैले झन्डै झन्डै 4 वर्ष त्यति बेला अध्यक्षमा रहेर मैले काम गरेँ र त्यसपछि म गाउँपालिकाको 5 वर्षसम्म गाउँपालिकाको अध्यक्ष भएर मैले काम गरेको थिएँ।
हजुर।
र म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले रेस्ट गर्नुपर्छ कि अब अरू अन्य क्षेत्रहरूमा काम गर्नुपर्छ भन्ने भनिरहँदाखेरि धेरै साथीहरूले, मेरो व्यापार पनि छ, अब धेरै साथीहरूले त यसरी बस्न हुँदैन, सामाजिक क्षेत्रमा काम गर्नुपर्छ र तैँले सामाजिक क्षेत्रमा अलिकता योगदान दिनपर्छ, आफूले बटुलेको अनुभवहरू भन्ने कुराहरू आयो र मैले ठिकै छ त्यसो भए मैले धेरै साथीहरूको सल्लाहपछि क्याम्पसमा अहिले हुन गइरहेको यो सञ्चालक समितिको निर्वाचनमा अध्यक्ष भएर काम गर्नु पर्यो भन्ने सल्लाह बमोजिम म पनि उठेको हो। र खास गरेर क्याम्पसको तपाईँले बुझ्नु भएको छ र आम यहाँका जनताहरूले, अभिभावकहरूले सबैले बुझ्नु भएको छ क्याम्पस एकदमै समस्याग्रस्त बनेको छ, किनभने जग्गा छैन, क्युए कोमा प्रमाणीकरण होइन, प्रोसेसमा प्रमाणीकरण गर्ने प्रोसेसमा छ र अन्य यसका थुप्रै विद्यार्थीहरू अहिले विदेश जाने लड्को लगिरहेको छ, त भोलि त्यो समस्याहरू, तलबकै समस्याहरू छ र हामीले क्याम्पसलाई पाउने जुन शिक्षकहरूलाई तलब खुवाउने जुन हामीले फुल टाइममा शिक्षकहरू बनाएका छौँ त्यसलाई तलब खुवाउने भनेर गाउँपालिकाले मैले नै सुरुवात गरेको थिएँ, त्यो अहिले बन्द भयो, पोहोर सालदेखि बन्द गरिदिनु भएको छ।
हो, छैन, को प्रोसेसिङमा छ। लर्को लर्को। हो। ए ए ए नियमित पठाउनुहुन्थ्यो तपाईँ?
त्यो 30 लाख रुपियाँ पोहोर साल पनि हुन्थ्यो, मैले पठाउँथेँ र अहिले पोहोर साल पनि सभाले पास गरेको पैसा पनि यहाँ पठाउनु भएको छैन र अहिले पनि उहाँले त्यो पैसाहरू भौतिक पूर्वाधार भनेर छुट्याउनु भएको छ।
हो। ए
त्यसले गर्दाखेरि पनि यहाँ एउटा समस्याहरू हुन्छ। यो हाम्रो गौरवको संस्था हो, क्याम्पस हो। तपाईँ हामीले सबैले खुन पसिना बगाएर बनाएको क्याम्पस हो। त्यस कारणले पनि मैले यो क्याम्पसमा केही गर्नुपर्छ, सबैको सुझाव अनुसार म अगाडि बढ्नुपर्छ भनेर मैले यो क्याम्पसको अध्यक्षको उम्मेदवारी दिएको जगिलाजी। मैले यसलाई मलाई लाग्छ यो क्याम्पसलाई अघि बढाउनमा मैले पक्कै पनि सक्छु। मेरो अनुभव, मेरो सबै कुराहरू यहाँ लगाएर र तपाईँहरू जस्तो सबै बौद्धिक वर्गहरूको सुझावबाट म अगाडि बढ्छु भन्ने मलाई लागेको छ।
तपाईँले एउटा 5 वर्षको समयमा तपाईँले जुन अभिभावकीय जुन भूमिका एउटा ढङ्गले एउटा गर्नुभयो, जहाँ तपाईँ जहाँ उपस्थित हुनुहुन्थ्यो त्यहाँ पुगेपछि गोकर्ण सरले केही बोल्नुहुन्छ र हामी केही चाहिँ प्राप्ति गर्छौँ भन्ने जनमानसको एक किसिमले 5 वर्षमा त्यो चाहिँ फिलिङ गराउनु भयो होइन।
हजुर,
अनि त्यो फिलिङको जुन उत्साह तपाईँसँग त होला नै होइन, पुनः अब एउटा क्याम्पसको एउटा उच्च शिक्षा पढाइ हुने जुन संस्थामा एउटा नेतृत्व गर्ने, अब त्यहाँ जुन क्याम्पसमा आएर बरु तपाईँले एउटा अभिभावकीय पुनः त्यही अभिभावकीय चाहिँ जिम्मेवारी बरु होइन यसरी गर्नुहोस् है, के पर्छ म छु भनेर बरु तपाईँ एउटा सल्लाहकार जस्तो एउटा गार्जेन जस्तो भएर बसिदिनु भएको भए पनि तपाईँको भूमिका देखिन्थ्यो होला नि।
हजुर हजुर हजुर, त्यो पनि हो होइन। म गार्जियन भएर बसेको भए पनि, त्यो म सल्लाहकार भएर बसेको भए पनि मेरो भूमिकामा कमी आउने थिएन।
हो हो, थिएन एकदम।
मैले के हो भने मैले जुन 5 वर्ष कञ्चन गाउँपालिकाको समग्र विकासको लागि मैले जुन काम गरेँ, गाउँपालिकाको बजेटले मात्रै यो गाउँपालिकाको विकास हुँदैन,
यो क्याम्पसको चाहिँ सम्भव छैन, छैन, पालिकाको विकास सम्भव छैन।
क्याम्पसको पनि सम्भव छैन र समग्र गाउँपालिकाको नै विकास सम्भव छैन।
हो
त्यस कारणले मैले के बुझेको छु भने यो क्याम्पसलाई जुन अगाडि बढाउने हामीले जो गरिराखेका छौँ, सोच राखिराखेका छौँ, तमाम यहाँकाहरूले एउटा यो क्याम्पस लगभग कञ्चनको त एउटा मात्रै हो र हामी कपिलवस्तुको पनि झन्डै बाणगङ्गाको दक्षिण भेग सबै भयो र लुम्बिनी सांस्कृतिक र गैँडुवा गाउँपालिका सैना महिनाको नि केही भागहरू समेतको यो प्रतिनिधित्व गर्ने यो क्याम्पसलाई यही अवस्थामा राख्न हुँदैन, यसलाई अलि विकास गरेर जानुपर्छ भन्ने मैले सोच राखेको हो।
हो, कपिलवस्तुको बाणगङ्गा भयो, हो, नगरपालिका पुरै भयो, सैना मैनाको पनि केही भाग।
र मलाई के विश्वास छ भने म गाउँपालिका छँदा पनि मैले एक्स्ट्रा पैसाहरू होइन बाटोको लागि होस्, अन्य क्षेत्रहरूको यो स्वास्थ्य कार्यालयहरू बनाउने, स्वास्थ्य संस्थाहरू बनाउने कुराहरू होस् र अन्य क्षेत्रहरूमा मैले गाउँपालिकाको भवनदेखि वडा कार्यालय सबै जुन गर्दाखेरि मैले अन्य क्षेत्रबाट पनि मैले पैसा जुन तान्न सक्थेँ, त्यस कारणले क्याम्पसमा पनि मैले केही पैसाहरू बाहिरबाट लिएर यो क्याम्पसको समग्र भौतिक होस् र अझै यहाँको शैक्षिक स्तर उठाउनु पर्नेछ र ती सबैलाई मैले अघि बढाउने मसँग हिम्मत छ, साहस छ, आँट छ। त्यस कारणले पनि म त्यहाँ लाग्नुपर्छ, म अध्यक्ष हुनुपर्छ र अध्यक्ष भइसकेपछि यो क्याम्पसलाई जग्गाको व्यवस्थापन छ, गर्नुपर्ने छ, त्यो व्यवस्थापन पनि सकेसम्म मैले सबैको सहयोग लिएर गराउने कुराहरू सोचिराखेको छु।
जस गोकर्ण सर, जुन तपाईँले भन्नु नि हाम्रो हरैया बहुमुखी क्याम्पस एउटा गौरवको संस्था हो होइन, यसको चाहिँ भौतिक पूर्वाधार पनि अझै व्यवस्थित गर्नै बाँकी छ, आर्थिक रूपमा पनि अझै व्यवस्थापन गर्नै गाह्रो छ।
हो, हजुर, व्यवस्थित गर्नुपर्ने
अब क्युएमा जुन प्रोसेसिङमा छ, क्युए प्रमाणीकरण हुन बाँकी छ, त्यो प्रमाणीकरणको लागि एउटा सफल र सक्षम नेतृत्व आवश्यक छ।
छ। हजुर, हो,
मैले बुझ्न खोजेको के हो त भन्दाखेरि क्युए प्रोसेसिङ र क्याम्पसको पूर्वाधार र आर्थिक व्यवस्थापनको निम्ति तपाईँ अनिवार्य हो, तपाईँले त्यही बुझ्नुभयो
हजुर। के छ भने हुन त अरू साथीहरू पनि हुनुहुन्छ, अरू साथीहरू सक्षम नभएको होइन, होइन।
होइन? तर आफूले जुन जहाँ डिभोटेड भएर लगाइन्छ, हो हो हो,
र मैले जुन देखेको सपना छ, मैले बुनेको जुन योजना छ होइन, त्यो योजना अरूले पुरा गर्छ जस्तो मलाई लाग्दैन। किनभने तपाईँले, मैले भनौँ तपाईँलाई त थाहा अब सधैँ मलाई वाच गरिराख्नु छ, देखिराख्नु छ, हेरिराख्नु भएको छ।
एकदमै, हो हो, एकदम हो,
यो क्याम्पसको अध्यक्ष हुने बेलामा त्यो माथिको तला ढलाइ भएको थिएन।
थिएन, एकदमै अधुरो थियो।
शिक्षकहरूले सोध्नु होला 9 महिनाको तलब नखाएको अवस्थाहरू थियो, यताको कार्यालय प्रशासनिक भवनहरू थिएन, सारा अवस्थाहरू अत्यन्तै दयनीय अवस्थाबाट मैले त्यसलाई उठाएर नियमित तलब खाने वातावरण, त्यसपछि त्यो माथिको ढलान, अफिसहरू, हरेक व्यवस्थापन गर्ने कुराहरूमा मैले काम गरेको हो र मैले सक्छु, मलाई हिम्मत छ, मलाई त्यो जोस छ, जाँगर छ। मैले नगरेको भए नि हजुरले एउटा क्वेसन राख्नु भएको थियो, नगरेको भए नि हुन्थ्यो, म अब रिटायर लाइफ घुमेको भए पनि हुन्थ्यो, मैले आनन्द लिएको भए पनि हुन्थ्यो।
तर काम गरिरहेको मान्छेलाई होइन
हो, मैले के हो भने म अहिले घुम्ने कुराहरू भन्दा पनि मैले यो समाजमा, यो क्षेत्रमा, शिक्षाको क्षेत्रमा मेरो बुवाले स्थापना गरेको यो हाई स्कुल हो हरियाको, त्यो मलाई सम्झना छ।
अझ के हरियो, एकदमै हरिया स्कुल हो,
त्यस कारणले हाम्रो बुवाले जुन स्थापना गरेको हाई स्कुल, यो स्कुलबाट विकास हुँदै क्याम्पस जुन बनेको छ, मैले यसमा ठुलो योगदान गर्नुपर्छ भन्ने कुराहरू मैले सोचेँ।
एकदमै। बुवाको केही अधुरा सपनाहरूलाई पनि तपाईँले पुरा गर्नुपर्नेछ र तपाईँले जुन यो कञ्चनको शैक्षिक क्षेत्रलाई अझै राम्रो बनाउनको निम्ति तपाईँको उपस्थिति अनिवार्य हो र मलाई लाग्छ कञ्चनवासीहरूले गोकर्ण क्षेत्री आउन आवश्यक छ भन्ने पनि महसुस गरिरहेको अवस्था छ।
हजुर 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 हो हजुर
त्यो अवस्थालाई पनि परिपूर्ति गर्नु तपाईँको भूमिका हो।
हजुर
जस्तै हाम्रो हरिया बहुमुखी क्याम्पसमा दुईवटा फ्याकल्टी पढाइ हुन्छन्, शिक्षाशास्त्र र व्यवस्थापन शास्त्र चाहिँ विषय फ्याकल्टी पढाइ हुन्छ।
हजुर व्यवस्थापन। हजुर हजुर
त्यहाँको भन्नुभयो त्यहाँ विद्यार्थीहरूको अभाव चाहिँ जस्तै विदेश पलायन जाने, सुरुको पिरियडहरूमा विद्यार्थीको अभाव थिएन, अहिले चाहिँ +2 पास गर्न साथ विदेश पलायन जाने अब लहरहरू चलिरहेको छ।
हजुर हजुर हजुर।
ती विद्यार्थीहरूलाई हरिया बहुमुखी क्याम्पसमा उच्च शिक्षा पढ्नुपर्छ है भन्ने वातावरण गराउनको पनि तपाईँका के के योजनाहरू रहेछन् त त्यसो भए?
के छ भने जगिलालजी, अब खास गरेर अहिले बाध्यतावश र अहिले लहर र सरकारका जुन कमजोरीहरू सरकारले जुन गर्नु पर्थ्यो होइन, युवालाई यहाँ रोक्ने वातावरण बनाउनु पर्थ्यो, रोजगारी सिर्जना गर्नु पर्थ्यो, त्यो कुराहरू नभएको कारणले अहिले विदेश पलायनको कुराहरू जुन उठिराखेको छ, यो युवाहरूलाई यहीँ जस्तो के छ भने हामीले रोजगारमूलक होइन शिक्षाहरू, रोजगारमूलक शिक्षाहरू जो आफै गरेर खाने शिक्षाहरू, त्यस्तो शिक्षाहरू हामीले यहाँ स्थापना गर्नुपर्छ, त्यसमा जोड दिनुपर्छ।
शिक्षा
हामीले यो शिक्षा के भइदियो भने पढ्यो पढ्यो अरू केही पनि छैन, विदेश जाने भन्दा अरू केही पनि त विदेश जाने शिक्षा मात्रै भएको छ।
पढ्यो अनि फेरि छैन, अनि फेरि विदेश जाने, एकदम।
त्यसो भएर हामी यहाँका सम्पूर्ण कञ्चनवासी दाजुभाइ दिदीबहिनीहरू जो बौद्धिक वर्गहरू छ, जो शिक्षा प्रेमीहरू छ, यो सबै मिलेर यसको ठोस योजना बनाएर हामीले अगाडि बढ्नुपर्छ।
हो, एकदमै हो,
मलाई के लाग्छ भने मैले यो कञ्चन गाउँपालिका छँदा पनि सोच हो, विभिन्न कारणले त्यो कुरा गर्नतिर सकिएन।
सकिएन, एकदम।
मलाई त्यो अहिले त्यो बडा उ लाग्छ, पश्चाताप लाग्छ। त्यसो हुँदाखेरि मलाई म जीवनका होइन ठुलो कालखण्ड शिक्षामै बिताएको कारणले पनि मैले यो क्षेत्रलाई अलिकता उठाउन सक्छु कि भन्ने हिम्मत मलाई आएको हो।
तपाईँ प्रतिबद्धता छ नि, अब बिबिए पनि सुरु गर्ने, यो समयको आवश्यकता र माग अनुसार बिबिए सुरु गर्ने भन्नुभएको छ र कतिपय त्यो जुन तपाईँले नै सुरु गर्नुभएको हरिया बहुमुखी क्याम्पसबाट उच्च शिक्षा पास गरेर स्नातक तह पास गरेर अब स्नातकोत्तरको अध्ययनको निम्ति फेरि पनि बुटोल भएर जानै पर्छ।
हजुर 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 हजुर।
अधिकांश विद्यार्थीहरू जो बुटोल भएर जान सक्दैन उहाँहरूको लागि त अब यहाँ मास्टर्स डिग्री होइन लेभलको पढाइ चाहिँ हुनुपर्छ, भइदिए हुन्थ्यो भन्ने मागहरू पनि छन्। तपाईँको योजनामा के छ?
मैले यो के छ भन्नुहुन्छ भने जगिलालजी, मैले केही यहाँको शिक्षक साथीहरू, प्राध्यापकहरू, केही बौद्धिक वर्गहरूसँग यो विषयमा पनि मैले छलफल गरेको छु।
हो, हजुर।
मास्टर डिग्री अब चलाउने कुराहरू पनि सामान्यतया अब चलाउनु त पर्छ, चलाउनु पर्छ। अहिले हामीले घोषणा गरेर चलाउँछौँ भन्ने कुराहरू अलिकता त्यो के छ भने व्यवहारिक हुन्न कि, किनभने विद्यार्थीहरू पनि अब ब्याचलर पढ्दा पढ्दै जाने गर्ने विद्यार्थीहरूको सङ्ख्याहरू पनि यहाँ हेर्दाखेरि अब बडा न्यून छ।
व्यावहारिक हुन्न कि समय अनुकूल हो। हो,
भोलि त्यो वातावरण बन्यो, यहाँ सबै विद्यार्थीहरू बस्ने वातावरण बन्यो र विद्यार्थी सङ्ख्याहरू बढ्दै गयो, यहाँबाट ब्याचलर जुन निस्केको विद्यार्थीहरूको सङ्ख्या बढ्दै गयो भने आवश्यक छ, यहाँ मास्टर डिग्री पनि आवश्यक छ, खोल्नुपर्छ, यो समयको माग पनि हो। र अहिलेको हकमा हेर्दाखेरि हामीले बडा त्यो सबै मूल्याङ्कन गरेर हामीले यो कुराहरू हामीले हाम्रो प्रतिबद्धतामा राखेका पनि छैनौँ।
हो,
बिबिए अहिलेको अत्यन्तै आवश्यक छ र जस्तो होटल म्यानेजमेन्टहरू हो, एचएमहरू भयो, यो क्षेत्रहरू अलिकता गर्दै जाने हो कि यसले अब भोलि ब्याङ्किङ क्षेत्रहरूमा व्यावसायिक मूलकहरू अलिकता यसमा थप गर्दै जाने हो कि हामीले मास्टर डिग्री भन्दा पनि हामीले अब गरेर खाने शिक्षाहरू अलिकति त्यसमा जोड दिने हो कि भन्ने एउटा सोच राखेको कुराहरू अझ व्यवस्थित गराउने, यसलाई व्यवस्थित गरेर बलियो बनाएपछि अगाडि बढाउन सकिन्छ।
हो, हो। सिपमूलक र व्यावसायिकमूलक। अहिले पछिल्लोचोटि भनेको होटल म्यानेजमेन्ट। हो, अहिलेकै जुन तहलाई अझ व्यवस्थित गोकर्ण सर, जुन तपाईँ 5 वर्षको जुन अभिभावकीय भूमिका निर्वाह हुँदा हरिया बहुमुखी क्याम्पसको एउटा कमजोरी छ क्या, हरिया बहुमुखी क्याम्पस जुन क्युए प्रोसेसिङमा जान नसक्नु कारण जग्गा आफ्नै नहुनु होइन, आफ्नै जग्गा नहुँदाखेरि क्युएमा जान सकिरहेको छैन।
हजुर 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 हो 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 हजुर
अब त्यसको लागि अब हरिया बहुमुखी क्याम्पसले यहीँकै भगिनी संस्था धमिनाताल सामुदायिक वनको जग्गामा चाहिँ आयमूलक कार्यक्रमहरू गरिरहेको छ, तर त्यहाँ पूर्वाधार बनाउन सक्ने अवस्था छैन।
हो, अवस्था छैन, छैन, पूर्जा छैन, पूर्जा छैन।
के छ प्लान, के छ तपाईँको योजना?
किनभने मेरो के छ भन्नुहुन्छ भने
जग्गा तपाईँको कार्यकालसम्म जग्गा व्यवस्थापन गर्ने सम्भावना के छ? किन दिने त तपाईँलाई भोट?
यो एकदम एकदम महत्त्वपूर्ण क्वेसन पनि गर्नुभयो, किनभने त्यो धमिनातालमा अहिले सम्भावना छैन।
एकदम हो, छैन।
किनभने यो अहिले नि जग्गाहरूमा नम्बरी नभइकन माथिबाट सरकारले पैसाहरू दिने कुराहरू गर्दैन, दिँदैन।
हो,
त्यसो भएर हामीले नम्बरी जग्गाहरू देखाउनु पर्ने अवस्थाहरू छ। र हामीले के सोचेका छौँ भने मैले घोषणापत्रमा पनि भनेको छु, जग्गाको व्यवस्थापन गर्ने केही न केही हामीले नम्बरी जग्गा यसको किनारमै हामीले सकेसम्म खोजेर त्यसको तयारी पनि गरेको छ। म अध्यक्ष नभए पनि मैले त्यहाँ त्यो भूमिकाहरू निभाइराखेको छु र आउँदा दिनहरूमा कहाँबाट हुन्छ, कसरी हुन्छ स्रोत जुटाएर त्यहाँ केही जग्गाहरू थप गरेर भवनहरू निर्माण गर्ने र त्यो जीर्ण भएका भवनलाई क्रमिक रूपमा हटाउँदै जाने र नयाँ भवनहरू बनाउने।
हो, 15 वर्ष अगाडिको सोचमा बनाएको बिल्डिङहरू अबको समयमा चाहिँ त्यो उपयुक्त नहो।
बिल्डिङ अबको समयमा त्यति उपयुक्त छैन।
हो।
त्यो अत्यन्तै पहिलाको हामीले अहिलेको मापदण्ड अनुसार पनि बनाएको छैन। त्यसो भएको कारणले पनि त्यसलाई अलि क्रमिक रूपमा त्यसलाई हटाउने र नयाँ भवनहरू बनाउने। मलाई एउटा के विश्वास छ भने ती भवनहरू नयाँ भवनहरू बनाउनको लागि पैसाहरू जुन आर्थिक स्रोतहरू जुटाउने कुरामा मैले जुटाउन सक्छु र त्यहाँ व्यवस्थित गर्छु र त्यहाँको शैक्षिक गुणस्तर वृद्धि गर्ने कुराहरूमा म लाग्छु र त्यही हिम्मतका साथ म अहिले अध्यक्षको उम्मेदवार भएको।
सर, जुन नेतृत्व त जोसुकै पनि होला, लिन सक्लान् होइन, तर त्यो नेतृत्व लिइसकेपछि त्यहाँको व्यवस्थापन, आर्थिक व्यवस्थापन, पूर्वाधार व्यवस्थापन, प्रशासनिक व्यवस्थापन र त्यहाँका प्राध्यापकहरूलाई अघि सरले भन्नुभयो नियमित तलब खानुपर्ने, कमसे थोरै भए पनि नियमित तलब खाने व्यवस्था चाहिँ गराउन सक्ने एउटा नेतृत्व आवश्यक हो।
हजुर हो हजुर हजुर हो थोरै हो
तपाईँलाई त्यो विश्वास छ?
हो विश्वास छ।
र मलाई लाग्छ 326 जना क्याम्पस सभाका सदस्य र विद्यार्थीहरूले त्यहाँ पढ्ने अध्ययन गर्ने 700 विद्यार्थीहरूले पनि गोकर्ण सरको नेतृत्व चाहिँ पर्खिरहेको अवस्था छ।
हजुर। अब त्यो त समयले पनि देखाउला होइन, मेरो नेतृत्वको आवश्यक छ कि छैन त्यो अब मूल्याङ्कनको विषय हो।
एकदमै होइन, तर आवश्यक छ, आवश्यकै भएर तपाईँ आउनुभएको छ होइन?
मैले के छ भने हेर्नुहोस्, अब जगिलालजी तपाईँले मेरो बारेमा त धेरै पनि बुझ्नु भएको छ र धेरै यहाँ बुझ्नु पनि भएको छ।
एकदमै हो हो हो।
ममा के छ भने हेर्नुहोस्, कुनै पनि कामहरू मैले गर्न सक्छु भन्ने मलाई लाग्छ।
तपाईँ बोलेपछि पुरा गर्नुहुन्छ।
हिम्मत मैले बोलेपछि मैले हेर्नुहोस् गाउँपालिकामा पनि अब तपाईँले धेरै अनुभव गर्नुभएको छ, म बोलेपछि त्यो कुराहरू पुरा गर्ने हो।
एकदमै एकदमै तपाईँ पुरा गरिदिनुहुन्छ। हो,
र यो क्याम्पस तपाईँले देख्नुहुनेछ 3 वर्षमा तपाईँहरूलाई मैले त्यसमा प्रत्यक्ष अप्रत्यक्ष सहभागी पनि गराउँछु र त्यो क्याम्पसलाई अलिकता मैले नमुनाको रूपमा अगाडि बढाउने।
एकदमै एकदमै एकदमै
3 वर्षमा त अब कमै समय होला, तरै पनि पूर्वाधार तयार हुन्छ र ओहो यो क्याम्पसले अब हाम्रो यो यहाँको गौरव गर्ने क्याम्पस बनाउने कुराहरूमा त्यसको हामीले अगाडि बढाउने कुराहरूमा हामीले काम गर्छौँ।
कमै हुन्छ, एउटा पूर्वाधार तयार हुन सक्छ। एकदमै गुड। एउटा जस्तै हाम्रो यो हरिया बहुमुखी क्याम्पसमा पढाइ त हुन्छ होइन, पढाइ हुन्छ तर अनुसन्धानात्मक भएन कि, खालि पढ्ने पढ्ने पास हुने, पढाउने पास गराउने बाहेकको चाहिँ यो क्याम्पस भएन।
हजुर हो, रिसर्च हजुर
अब यसलाई चाहिँ अब 15 वर्षको उमेर भइसक्यो हरिया बहुमुखी क्याम्पस, अब त अनुसन्धानमूलक अध्यापन र अध्ययन गराउने विषय गराउनु पर्ने।
हजुर हो,
तपाईँको यो विषयमा के छ योजना?
यो एकदम ठिक कुरा हो। अब के छ भने क्याम्पसमा होइन, अब हामीले त्यहाँ एउटा रिसर्च सेन्टर खोल्नै पर्छ र हरेक प्राध्यापकहरू हरेक विद्यार्थीहरू होइन अनुसन्धानतिर उन्मुख बनाउनु पर्छ।
हो हो,
अबको शिक्षा भनेको त अब खरखर्ती पढाउने, गएको छ पास भयो कति हो यति भयो भन्ने मात्रै कुराहरू होइन।
त्यही त, जस्तै होइन गोकर्ण सर, एउटा स्वास्थ्य शिक्षा पढाइ हुन्छ होइन, अब नेपाली इङ्ग्लिस त हुने नै भइहाल्यो, व्यवस्थापनमा पनि यहाँको वन वातावरणसँग कसरी त्यो व्यवस्थापन हरिया बहुमुखी क्याम्पसको अनुसन्धानमा कसरी जोड्न सकिन्छ, यहाँको स्वास्थ्य र शिक्षामा कसरी जोड्न सकिन्छ भन्ने अनुसन्धानको एउटा योजना बनाउन आवश्यक हो कि नै?
अब हजुर हजुर हो, त्यो आवश्यक छ, आवश्यक छ। किन छ भने अबको शिक्षा होइन अनुसन्धानमूलक हुनुपर्छ, अबको शिक्षा खोजमूलक हुनुपर्छ।
त्यो त ध्यान दिएको देखिएन नि त। हो, एकदमै।
त्यसो भएको कारणले हामी त्यतातिर पनि हामी अब उन्मुख हुनुपर्छ। र यो तपाईँले देख्नुहुनेछ 3 वर्षमा यो क्षेत्र तपाईँले यो हामीले अनुसन्धानमूलक हामीले क्याम्पसमा तपाईँ आएर हेर्नु पनि होला, त्यसलाई हामीले अगाडि बढाउँछौँ र त्यो व्यवस्थापन उठिहाल्छ नि, उठिहाल्छ, हो हो हो।
एकदमै। होइन, गर्नु भएन भने त फेरि प्रश्न उठाइहाल्छौँ हामीले। हाम्रा अगाडि बोलेको त तपाईँले कुरा गर्नु भएन भनेर हामी कुरा गर्नेछौँ।
टिचरहरूलाई त्यहाँ बस्ने, अब टिचरहरूले बसेर अनुसन्धानमूलक खोज गरेर विद्यालयलाई नयाँ नयाँ कुराहरू दिने कुराहरू, यो कुराहरूमा एकदम
हो, एकदमै नयाँ कुरा, एकदम हो। मैले सुनेको हरिया बहुमुखी क्याम्पसमा पढाउने प्राध्यापकहरूको कर्मचारीहरूको तलब पनि एकदमै थोरै छ गरे होइन छ। उहाँहरूले चाहिँ जसो तसो आफ्नै गाउँको क्याम्पस हो भनेर पढाइराख्नु भएको अवस्था छ। तपाईँले जुन नियमित पठाउने तलब गाउँपालिकाबाट जुन सिधै तलब खुवाउनु भनेर भन्दा पनि नियमित क्याम्पसलाई सजिलो होस् भनेर पठाउने पैसा पनि रोकिएको अवस्था छ।
हो। मैले के थियो भने मैले यो क्याम्पस सोध्नु होला चुडामणी सरलाई, यो क्याम्पस क्युएमा प्रमाणीकरणको लागि अगाडि बढ्छ भने मैले 5-7 जना फुल टाइमर टिचरहरूको तलब दिन्छु भनेर सुरुमै घोषणा गरेको छु, मैले सोध्नु होला।
हो। ए एकदम हो।
र मैले हरेक ठाउँहरूमा मैले सरहरू जानुहुन्थ्यो, मैले यही घोषणा गरेको थिएँ र त्यो प्रोसेस उहाँले चाल्नुभयो र मैले पैसा दिन सुरुवात गरेँ र बढाउँदै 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 लगिएको थियो। र यसले अहिले अब ठुलो भोलि समस्या पनि सिर्जना होला। जे होस् जसरी होस् यो क्याम्पसलाई हामीले अगाडि बढाउने कुराहरूमा हामी सबैको सहयोग बिना त सम्भव, मैले एक्लै गर्छु
होइन, त तपाईँ र तपाईँको समूहले जितेर पनि सम्भव छैन।
सम्भव छैन, सबैको
भोलि हार्ने टिमहरूसँग पनि समन्वय गर्नै पर्छ होइन।
समन्वय हुनुपर्छ, सबै समन्वय हुनुपर्छ।
यहाँका शिक्षाप्रेमी होइन, अनि राजनीतिज्ञ र बौद्धिक व्यक्तित्वहरूसँगको समन्वय त अनिवार्य नै छ होइन।
हो, अनिवार्य छ, अनिवार्य छ।
तपाईँको टिममा जुन एउटा महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ, उमा गौतम ढकाल जो लामो समय शिक्षा सेवामा काम गर्नुभएको, अनि बालकृष्ण पैनी जो समाजसेवी हुनुहुन्छ, अनि मेघबहादुर थापा यो हरिया माध्यमिक विद्यालयलाई यो ठाउँमा ल्याउनको निम्ति, हरिया बहुमुखी क्याम्पसलाई यो ठाउँमा ल्याउनको निम्ति पनि उहाँको त्यत्तिकै योगदान, उहाँ नै हो, जरो नै उहाँ नै हो होइन।
बडै महायज्ञको ऊ नै उहाँ नै हो, जरो नै हो।
अनि भानुभक्त भण्डारी हुनुहुन्छ, उहाँ पनि समाजसेवी हुनुहुन्छ, चुडामणि जैसी, गुरुराज शर्मा, उहाँहरू एउटा अब्बल एउटा टिम छ। तपाईँले यो टिमलाई चाहिँ मोनिटरिङ गर्ने त आफ्नो ठाउँमा छँदैछ होइन, त्यो टिमले तपाईँलाई सपोर्ट गर्नेछन् भने तपाईँको चुनाव चिन्ह घडी।
हजुर हो।
अब तपाईँले भन्न त भन्नु यो कारणले मलाई हाम्रो टिमलाई भोट दिन पर्यो, तैपनि फेरि हुन्छ नि घडीमा भोट दिएर गोकर्ण सर र गोकर्ण सरको टिमलाई किन जिताउने हो त? त्यसो भए संक्षिप्तमा।
यो मैले यसलाई लामो कुरा गरिनँ, किनभने मैले सबै कुरा समग्र जुन भने तिनै कुरा गर्नको लागि समग्र जुन भनेको छु, जस्तो भोलि गरिब, अत्यन्त ज्यानदार, पिछडा, जनजाति, दलित यस्ता विद्यार्थीहरू जो पढ्नबाट वञ्चितीकरण छन् तिनको छात्रवृत्तिको व्यवस्थासहित टिचरहरूलाई अहिले जुन छ हामीले राम्रो आर्थिक स्रोतको एउटा व्यवस्थापन गरेर समयानुकूल उहाँहरूलाई पनि होइन समयको माग अनुसार होइन मूल्य वृद्धि जुन बढिरहेको छ, महँगी बढिरहेको छ, त्यो समयलाई पनि त्यसलाई पनि ध्यान दिँदै अब सरहरूको पनि त्यसमा समायोजन गर्दै लैजाने कुराहरू।
हो, अघि पनि भनिसक्नु भएको छ, एकदमै। हो।
र अर्को के छ भन्नुहुन्छ भने जग्गाको कुरा गरिहाल्नुभयो, क्युएको प्रमाणीकरणका कुराहरू भए, यी समग्र काम एउटा चुनौतीको ल्याउने कुरा युजिसीको लागि सहयोग रोकिएको छ, किनभने जग्गा नम्बरी नभएकोले त्यो त करोडौँ करोडौँ जोगिए भनौँ न रोकिएको छ।
भइहाल्यो। युसिजीबाट ल्याउने, युसिजीबाट सहयोग अनुदान ल्याउने कुरा पनि हो, हो नि, युजिसी एकदम एकदम हो।
त्यसो भएको कारणले पनि यी सबै व्यवस्थापन गर्न, यसलाई यी सबै काम गर्नको लागि मेरो उम्मेदवारी हो। म समग्र अब
कि सर त्यो फेरि पनि अब कुनै कार्यक्रम सभा समारोहमा एउटा हुन्छ नि, अब जाने एउटा अतिथि बस्ने होइन, हरिया बहुमुखी क्याम्पसका अध्यक्ष गोकर्ण क्षेत्री भनेर बस्नेलाई बस्नको लागि पनि हो कि साँच्चै चाहिँ त्यो तपाईँले भन्नुभएकोलाई हो? त्यो के छ अन्तर्मन के?
यसो छ, अतिथि त म गाउँपालिकाको होइन, अब एउटा मै अझै मेरो संस्थापक म अध्यक्ष हुँ, म अध्यक्ष उपाध्यक्ष पछिको मेरो होइन प्रोटोकल उमा रहन्छ।
त्यसै नै भइन्छ, एउटा गरिमाया पद नै छ हो, त्यसको लोभ त होइन हो, एकदम हुन्छ हो,
त्यो त मलाई त त्यस्तो त अहिले त गाउँ अब क्याम्पसको अध्यक्ष भनेको त धेरै पछि बोलाउने कुरा, मलाई त्यो त्यसले कुनै छुवा छैन।
धेरै पछि बोलाउने एकदम हो।
कसैले के भन्यो भने त गाउँपालिका जस्तो सम्मानित पोस्ट अध्यक्ष लडेको मान्छे त्यो क्याम्पसमा गई भन्ने पनि धेरैले मलाई त्यो प्रश्न गरे।
अध्यक्ष त किन क्याम्पसमा किन आउँछ त होइन भनेको छन्।
मैले त्यो कुरालाई वास्ता गरेको छैन। काम ठुलो सानो हुँदैन, हामीले काम गर्ने हो। यो क्षेत्रको विकासको लागि, समग्र शिक्षाको विकासको लागि कहाँ बसेर उपयुक्त हुन्छ, कहाँ रहेर हामीले काम गर्न सक्छौँ।
कहाँ बसेर काम उपयुक्त हुन्छ काम गर्ने।
त्यसो भए तपाईँहरू जस्तो एउटा दिग्गज पत्रकारहरू हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, यस्तै थुप्रै साथीहरूको सहयोग लिएर यो क्याम्पसलाई मलाई के छ भने तपाईँहरूले सल्लाह सुझाव दिनुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु।
एकदमै
त्यसले गर्दा यो क्याम्पसको समग्र विकासमा मैले योगदान पुर्याउँछु भन्ने दृढ विश्वास छ, यो दृढ विश्वास हो।
एकदमै गोकर्ण सर, तपाईँले तपाईँको विश्वास, तपाईँको प्रतिबद्धता अनुसार क्याम्पस सभा सदस्यहरूले तपाईँलाई भोट दिनुहुनेछ र जिताउनुहुनेछ र आशा छ हामी यही कुराकानी मार्फत नै भन्न चाहन्छौँ कि चुनाव चिन्ह घडीमा भोट दिएर गोकर्ण सरको टिमलाई अत्याधिक मतले विजयी गराउनुहुनेछ र गोकर्ण सरले जितिसकेपछि क्याम्पसमा उहाँहरूले जुन प्रतिबद्धता जनाउनु भएको छ त्यो प्रतिबद्धता पुरा गराउनको निम्ति पनि भोट दिन आवश्यक छ, हामी यही भन्न चाहन्छौँ। र फेरि जाँदा जाँदै गोकर्ण सर, अघि हामी भनिसक्नुभयो होइन, तपाईँले गाउँपालिका अध्यक्ष मान्छे क्याम्पसमा आउने भन्ने विषय त त्यो हाम्रो लागि सामान्य हो होइन।
हजुर,
कोही मान्छे पदको निम्ति काम गर्ने मान्छेलाई क्याम्पस सानो नै होला होइन, पालिका ठुलो होला, तर तपाईँ जो गर्ने मान्छेले टोल विकासको अध्यक्ष नै हुनुपर्छ, सदस्य नै भएर काम गर्नुपर्छ।
हो,
अब तपाईँ अहिले पालिका अध्यक्ष हुनुहुन्थ्यो पहिला होइन, अब यो 2 वर्ष अगाडि, अब तपाईँ त सामान्य टोल विकासको सदस्य हो होइन, टोल विकास सदस्य हो नि त, तर काम गर्नलाई टोल विकास सदस्य भएर पनि काम गर्न सकिन्छ क्षमता आवश्यकता अनुसार।
सामान्य टोल विकास सदस्य
तपाईँको जुन उत्प्रेरणा, तपाईँको उत्साह अन्य साथीहरूमा पनि लागोस् होइन, तपाईँले त्यो एउटा पद छापमा छोड्नुहुनेछ भन्ने विश्वास छ। पदले केही होइन, गर्ने मान्छेलाई जुनसुकै ठाउँबाट बसेर पनि गर्न सकिन्छ भन्ने भावनाको जुन उत्प्रेरणा दिनुहुनेछ भन्ने विश्वास गर्दछौँ। जाँदा जाँदै आम क्याम्पस सभा सदस्यज्यूहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण क्याम्पस सभा सदस्यज्यूहरूलाई नमस्कार गर्दै मैले अब तपाईँहरूले दिएको विश्वास, मैले जितिसकेपछि तपाईँहरूले दिएको विश्वास, मैले प्रतिबद्धतामा पनि प्रष्ट पारिसकेको छु र यो क्याम्पसको सर्वाङ्गीण विकासको लागि मैले मेरो बुद्धिले, मेरो क्षमताले भ्याएसम्म मैले काम गर्छु र यो क्षेत्रकै, यो कञ्चनको मात्रै होइन, यो समग्र क्षेत्रकै एउटा शिक्षाको ज्योति बाल्ने कामहरूमा मैले पक्कै पनि गर्नेछु र शिक्षालाई गरी खाने शिक्षाको रूपमा, कर्मिक रूपमा विकास गर्ने, मैले क्याम्पसको मात्रै होइन, समग्र शिक्षाको क्षेत्रमै
एउटा ज्योति विकास गर्ने क्षेत्रमा होइन, यो 5 वर्षमा त बहुत धेरै गर्नुभयो।
योगदान गर्ने मेरो चाहना पनि छ। मलाई विश्वास गरेर सम्पूर्ण क्याम्पस सभा सदस्यज्यूहरूले मतदान गर्नुहुनेछ घडी चिन्हमा। यही विश्वासको साथ सम्पूर्णमा मैले यो आशा राखेको छु, तपाईँहरूको विश्वास मैले डगमगाउन दिने छैन भन्दै तपाईँहरूलाई समग्र भोलि तपाईँहरूको विश्वास पाइसकेपछि मैले काममा अगाडि बढ्नेछु। यही कुरा राख्दै तपाईँहरू माझ बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद गोकर्ण सर, तपाईँले तपाईँ आफ्नो महत्त्वपूर्ण समय कञ्चन खबरको लागि उपलब्ध गराएर आम क्याम्पस सभा सदस्यहरूको निम्ति तपाईँको प्रतिबद्धता जहाँ जहाँ पुग्न सक्नु भएन यो भिडियो हेरेर तपाईँको प्रतिबद्धता सुन्नुहुनेछ। आशा छ तपाईँ 326 जना क्याम्पस सभाको घर पुगिसक्नु भएको छ, मत मागिसक्नु भएको छ र त्यहाँबाट तपाईँले एउटा उत्साह पाउनु भएको छ भन्ने विश्वास छ। आशा छ जित्नुहुनेछ र अग्रिम शुभकामना दिन चाहन्छौँ। र साउन 32 गते, यहीँ साउन 32 गते क्याम्पस सभाको एउटा चुनाव हुँदैछ सञ्चालक समिति गठन प्रक्रियाका लागि। तपाईँले आफ्नो परिचय पत्र खोल्ने, क्याम्पस सभा सदस्य हो भन्ने परिचय पत्र खोल्ने एउटा नागरिकता र क्याम्पस सभाले क्याम्पसले दिएको प्रमाणपत्र पनि छ भने यदि कहिलेकाहीँ त नागरिकता खोजेको ठाउँमा भेटिँदैन होइन, नभेटिएको हुनाले त्यो प्रमाणपत्र पनि लिएर आउनुभयो भने क्याम्पस तपाईँको रिकग्नाइज हुने गरिकन आइसकेपछि घडी चिन्हमा भोट दिनुहुनेछ भन्ने विश्वासका साथ यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभयो र गोकर्ण सरको टिमको प्रतिबद्धतालाई धेरैभन्दा धेरै क्याम्पस सभा सदस्यहरू लगायत विश्वभर यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूको माझमा पुर्याउनको निम्ति र त्यहाँबाट आफ्ना अभिभावकहरू जो हुनुहुन्छ क्याम्पस सभा सदस्य उहाँहरूलाई ल है गोकर्ण सरलाई भोट दिनुपर्छ भन्ने सन्देश दिनुहुनेछ भन्ने विश्वास गर्दै हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युटुब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युटुब च्यानल कञ्चन खबरलाई सब्स्क्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।